नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी। सधैँ झैँ आज पनि दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 16 गते आइतबार, इस्वी सम्वत 2024 जुन 30, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष नवमी तिथि, रेवती नक्षत्र बिहान 9:04 रहनेछ। तदुपरान्त अश्विनी नक्षत्र सुरु हुनेछ। अतिगण्ड योग गरकरण आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थामा केही चुनौतीहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। शत्रुवर्गहरूले तपाईँको विरुद्धमा विभिन्न प्रयास प्रयत्नहरू गर्नेछन्। तपाईँलाई असफल बनाउने प्रयत्न उनीहरूको जारी रहनेछ। त्यसैगरी परीक्षा प्रतियोगिताहरूमा पनि पछि पर्न सकिने हो कि भन्ने स्थिति देखा परेको छ। त्यति मात्रै होइन, आफन्तहरूबाट असहयोग हुने, आलोचना हुने स्थिति र जसबाट तपाईँले सहयोगको अपेक्षा गर्नुभएको थियो उनीहरू नै असहयोगको लागि सक्रिय बन्ने स्थिति देखा परेको छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा सचेत भएर, चनाखो भएर, आत्मबल बढाएर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठन र बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सन्तानका क्रियाकलापहरूबाट मन आनन्दित बन्नेछ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। अनुसन्धानका कार्यहरू, पठन पाठनका कार्यहरू, खोजमूलक कार्यहरूमा व्यापक सफलता मिल्ने योग रहेको आजको दिनमा रहेको छ। आर्थिक समस्याहरू सिर्जना हुने सङ्कटहरू निवारण भएर जानेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक जीवन र अन्य मित्रहरूसँगको सम्बन्ध पनि सुमधुर भएर अगाडि बढ्नेछ। पारिवारिक समस्याहरू हल भएर जानेछन्। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। मिहिनेत र लगनशीलतामा वृद्धि हुनेछ। कुनै नयाँ अवसर प्राप्त हुनेछ अथवा कृतिमानी कार्य गर्न सकिनेछ। आम्दानीका महत्त्वपूर्ण मार्गहरू फेला पर्नेछन्, पहिचान हुनेछन्।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। आजको दिनमा पारिवारिक समस्याहरू हल भएर जानेछन्। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। मित्रहरूबाट अथवा सहयोगको अपेक्षा गरेका विश्वास पात्रहरूले अत्यन्तै सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। आँटे ताकेका कामहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने लामो समयदेखि बिछोडिएका, टाढा भएका व्यक्तित्वहरूसँग मिलनको योग पनि आजको दिनमा रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचार प्रभावहरू पर्नेछन् आजको दिनमा। काम गर्ने क्षेत्रमा अथवा कुनै पनि काम गर्दाखेरि आलस्यता बढ्ने, सक्रियता घट्ने अवस्था देखा परेको छ। त्यसैगरी अरूको भरमा, अरूको पछाडि लाग्दाखेरि केही कामहरू बिग्रन सक्ने सम्भावना देखिएको छ। त्यसकारणले गर्दाखेरि आफ्ना अत्यन्तै विश्वास गरिएका व्यक्तित्वहरूबाट पनि केही धोका हुन सक्छ, त्यसतर्फ पनि सचेत हुनुहोला। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। मित्रहरूसँग मिलनको योग छ। मिष्ठान्न भोजन प्राप्तिको अवस्था रहनेछ। पठन पाठनको कार्यमा भने केही हदसम्म सफलता मिल्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा गरेका कामहरू निराशाजनक परिणाम ल्याउनेवाला छन् अथवा तपाईँले गरेको जुन मेहनत छ प्रतिफल त्यो अनुसार नदेख्दाखेरि मन केही खिन्न हुनेछ अथवा बोलीको नकारात्मक प्रयोग हुनेछ, अर्थ लाग्नेछ। त्यसैगरी आजको दिनमा आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना रहेको देखिएको छ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने स्थिति पनि आजको दिनमा देखिएको छ। त्यसैगरी आर्थिक लेनदेनमा विवाद उत्पन्न हुने अवस्था, आफन्त र छरछिमेकीमा पनि झैझगडा, तिक्ततापूर्ण सम्बन्ध अवस्था रहनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय अत्यन्तै अनुकूल रहेको देखिएको छ। आजको दिनमा कुनै काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामहरूको सार्थक नतिजा प्राप्त गर्न सकिनेछ। शुभ खालका समाचारहरूले पछ्याउनेछन्। रचनात्मक र सृजनात्मक कार्यमा सरिक भइनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान बढेर जानेछ। त्यसैगरी पदोन्नति हुने, आफ्नो प्रगति हुने अवस्था रहनेछ। पठन पाठनको कार्यमा पनि अगाडि बढ्न सकिनेछ। शत्रुहरूका कदमहरूलाई नियन्त्रण गरेर आफ्ना पाइलाहरूलाई निरन्तर अगाडि बढाउन सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। आफूले गरेका कामबाट आफैलाई आत्मगौरवको स्थिति देखा पर्नेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू पनि सार्थक रहनेछन्। गरेको जिम्मेवारी, आफूले पाएको जिम्मेवारी कुशलतापूर्वक वहन गर्न सकिनेछ। प्रशंसा तारिफ बटुलिनेछ। त्यसैगरी बौद्धिकतामा वृद्धि हुनेछ। निर्णय क्षमता मुद्दा मामिला विवादहरूबाट पनि पार पाइनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आफ्नो लापरवाही, आफ्नो हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो अवसर हातबाट फुत्कन सक्ने सम्भावना रहेको देखिएको छ। आम्दानी र खर्च दुवैमा वृद्धि हुनेछ। त्यसैगरी अरूको लहै लहैमा लागेर कामहरू सकेसम्म नगर्नुहोला। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने खर्चमा अत्यधिक वृद्धि हुनेछ। त्यसैगरी अरूको काममा ज्यादा समय खर्चिने अवस्था पनि आजको दिनमा आउनेछ। निर्णय क्षमतामा पनि अलमलको स्थिति देखा पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिएको छ। आफन्तबाटै आलोचित हुनुपर्ने स्थिति आजको दिनमा देखिएको छ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यमा विलम्बता देखा पर्नेछ। गरेका निर्णयहरू विवादित बन्नेछन्। मान सम्मानमा कमी आउनेछ। आफ्नो जिम्मेवारी पुरा गर्न नसक्दाखेरि केही आलोचित भइने अवस्था पनि रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालको कमजोरीहरू देखा पर्नेछन्। नीतिगत र कानुनी परिबन्धमा पर्न सकिने सम्भावना रहेको देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। गरेको कामभन्दा प्रतिफल बढी प्राप्त गर्न सकिनेछ। आजको दिनमा सामाजिक कार्यमा पनि सक्रियता बढेर जानेछ। यात्राको योग रहेको छ। यात्रा सफल र उपलब्धिमूलक रहनेछ। त्यसैगरी सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। राजनीतिक क्षेत्रमा उचाइ बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निराशा र चिन्ताले मनमा डेरा जमाउनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्राप्त गर्नको लागि कठिनाई उत्पन्न हुनेछ। दोहोऱ्याएर तेह्र्याएर प्रयत्न गरियो भने मात्र कुनै पनि काममा सफलता हात पार्न सकिनेछ। दाजुभाइबाट भने केही सहयोग मिल्नेछ। बलिको प्रयोग गर्दाखेरि नियन्त्रित प्रयोग गर्नुहोला। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। तथापि प्रेम जीवन र दाम्पत्य जीवनमा कुनै न कुनै खालको मनमुटाव अथवा तिक्तता देखा पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा मुनाफाको स्थिति देखा पर्नेछ। साझेदारीमूलक कार्यमा सफल भइनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका कार्यक्रमहरू, प्रयासहरू सफल हुनेछन्, सार्थक हुनेछन्। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने भूमि भवन वाहन सम्बन्धी कारोबारबाट पनि मनोज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुका कदमलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित प्रभाव छ त्यसलाई हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनले पनि उत्तिकै निर्णायक महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् भन्ने कुरालाई अत्यन्तै मनन गरेर अगाडि बढ्नुहोला। तपाईँले यदि सकारात्मक कर्म गर्नुभयो भने यदि तपाईँको कुण्डलीमा अथवा राशिमा नकारात्मक प्रभाव भए पनि त्यसलाई केही न्यूनीकरण गर्ने, केही हदसम्म नकारात्मक तत्त्वहरूलाई निवारण गर्न सकिने अवस्था पनि रहन्छ। यस कुरालाई पनि मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन अनुकूलित रहोस्, मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।